एकादेशको कुरा हो। कुनै गाउँमा अमर आफ्नो स्वास्नी दिपा र आमा चमेलीको साथमा बस्ने गर्थ्यो। उसकी कान्छी बहिनी पवित्रा भने बिहे गरेर गइसकेकी थिइन्। अमरको परिवार मध्यमवर्गीय परिवार थियो। तर पनि दिन रात दुःखै गरेर भए पनि अमरले आफ्नी बहिनीलाई धेरै पढाएको थियो र अन्तमा कुल घरानाको धनी केटा खोजी बिहे पनि गरिदिएको थियो। दिनहरू त बित्दै थियो। त्यस्तैमा एक दिनको कुरा हो।
ए हो, कहिले आउने त? ए भोलि नै पो? ल ल ल, काइदा भएछ। ल ल, छिट्टै आऊ है।
अमर खुसी हुँदै मोबाइलमा बोल्दै थियो। तब छोरा, कसको फोन, को आउने भनेको भनेर आमाले कराउन थाली। अरू को हुनु आमा, हाम्रै पवित्रा आउने रे। लौ, साँच्चै हो र? लौ त, यो त खुसीको कुरा पो हो त। बुहारी, ए बुहारी।
हजुर, किन आमा?
भान्साबाट दिपा आइन्। भोलि यहाँ पवित्रा आउने रे, घरहरू सफा गर्नु परेन? अनि सुन त, भोलि हामी मिलेर
पवित्रालाई मनपर्ने खानेकुरा पनि बनाउनु पर्छ है। ए नानी पो आउन लाग्नु भएको? भइहाल्छ नि आमा, हामी मिलेर गरौँला नि।
पवित्रा आउने खबरले घरका सबै सदस्यहरू खुसी थिए। सासू र बुहारी मिलेर घर सफा गर्न थाले, रङ रोगन गरे, लिपपोत गरेर चिटिक्कै बनाए। भोलि सबेरै पवित्रालाई मनपर्ने खानेकुराहरू पनि पकाएर ठिक्क पारे। बिहे गरेर सहर पठाएकी छोरी आउँदैछ भनेपछि आमा चमेली कति खुसी थिइन्। तर तिनलाई के थाहा, पवित्रा बदलिसकेकी थिए। पवित्रा घर आउँदा खुसीले रुँदै आमाले भनिन्,
आमै मेरो छोरी, कति महिनापछि आइस त, कस्तो छ बा तँलाई?
एकदम ठिक छ मम्मी, तपाईँलाई नि? सधैँ आमा भन्ने छोरीले आज मम्मी भन्दा चमेलीलाई निकै अनौठो लाग्यो।
अनि बहिनी, आउँदा केही साह्रो गाह्रो त भएन नि?
अमरले सोध्यो।
केलाई गाह्रो हुनु र दाई, आफ्नै ट्याक्सीमा आएको, बसमा कोचा कोच गरेर आएको भए पो गाह्रो हुनु।
ए ए त्यसो पो? अमर अलि अकमकियो।
नानी, तपाईँलाई त यो साडी कति सुहाएको नि, कति राम्ररी देखिनु भएको छ।
मेरो नन्दलाई कसैको नजर नलागोस्। भाउजू दिपाले नन्द पवित्राको नजर उतारिन्।
अँ भाउजू, राम्री त देखिनै पर्यो नि। तपाईँको ज्वाइँले उहाँ 15,000 हालेर यो साडी किनिदिनु भएको।
15,000? आमामामामा, त्यस्तो महँगो साडी? आमाले जिब्रो टोकिन्।
जाबो 15,000 त हो नि आमा, उहाँ तपाईँको ज्वाइँको आफ्नै फ्याक्ट्री छ, म पनि त्यही फ्याक्ट्रीमा काम गर्छु।
अनि जाबो 15-20 हजार भनेको त तपाईँहरूको लागि चाहिँ ठुलो होला,
तर हाम्रो लागि चाहिँ सामान्य कुरा हो के मम्मी। पवित्रा हाँस्न थाली।
बहिनीको त्यस्तो बोली सुनेर अमर र दिपालाई कस्तो अनौठो लाग्यो। तर केही भन्नुभन्दा अगाडि नै फेरि पवित्राले भनिन्,
ए मैले त भुसुक्कै बिर्सिरहेको, मैले के तपाईँहरूको लागि उपहारहरू लिएर आएको छु त।
पवित्राले सहरबाट ल्याएको उपहारहरू आमा, दाजु र भाउजूलाई दिइन्।
यत्रो दुःख किन गर्नु पर्थ्यो नानी तैँले? त यहाँ आइहालिस् भइहाल्यो नि, यत्रो खर्च किन गर्नु पर्यो?
आमाको कुरा सुनेर पवित्राले झर्को मान्दै भनिन्,
ए मम्मी, यो धेरै महँगो छैन के?
पवित्रा अरू पनि केही भन्न खोज्दै थिइन्, तर आमैले बिचैमा रोकेर भनिन्,
ल ल भइगयो भइगयो, थाकेर आएको होला, भित्र बस्न, केही खाउँ। आज बिहानदेखि म र तेरो भाउजू भएर तँलाई मनपर्ने खानेकुराहरू बनाएका छौँ।
दिपाले आफ्नी नन्दको लागि भनेर पुरी, अचार, मासु बनाएकी थिइन्, जुन खानेकुरा पवित्रा पहिला पहिला जति खाए पनि अगाउँदिनथे, तर अहिले पवित्रा धनी घरको बुहारी भइसकेकी थिए। अब उसलाई पहिले पहिले मनपर्ने खानेकुराहरू अहिले मन पर्दैन थियो।
त्यसैले खानेकुरा हेरेर नाक खुम्चाउँदै पवित्राले भनिन्, छ्या छ्या मम्मी, यो के बनाउनु भएको? यस्तो तेलमा तारेको चिल्लो खानेकुरा त म कसरी खानु? यस्तो खानेकुरा देख्यो भने त आजकल मलाई उल्टी पो आउँछ। छोरीको छोटा बोलीले आमाको मन बेसगरी भाँचियो।
पवित्रा, के भनेको? आमा र भाउजूले झन् त्यत्रो मेहनत गरेर बनाएको खानालाई। भइगयो भइगयो अमर, नकरा, अहिले उसलाई यो सब मन पर्दैन होला नि त।
आमाले बीचमा रोक्दै भनिन्।
त्यही त, छोडिदिनुस् न नानी, तपाईँलाई के मनपर्छ भन्नु न, म तुरुन्त बनाइदिन्छु।
भाउजूको कुरा सुनेर घमण्डी नन्द पवित्राले भनिन्,
मलाई जे मनपर्छ तपाईँ त बनाउन सक्नु हुँदैन होला है भाउजू। बनाउन त के, तपाईँले अहिलेसम्म त्यो खानेकुराको बारे सुन्नु पनि भएको छैन होला। बरु फलफुल ल्याउनु न, म त्यही खान्छु।
जे होस्, त्यो घरका परिवारहरूलाई अब राम्रोसँग थाहा भयो कि उनीहरूको छोरी पवित्रालाई धनको घमण्ड चढेको छ भनेर। भोलिपल्ट बिहानै पवित्रा सुतिरहेकी थिई। तब उसको मोबाइलमा कसैको फोन आयो। छोरी सुतेको भएर फोन उठाएर आमा चाहिँले बोल्न मात्र के लागेकी थिई, पवित्राको आँखा खुल्यो र उनी झर्केर कराउन थाली।
मम्मी, मेरो मोबाइल किन छोको के? खै ल्याउनु, तपाईँहरूलाई त मेरो मोबाइल चलाउनै आउँदैन, फेरि जहाँ पाइ त्यहीँ थिच्यो भने। खै के ल्याउनु न, तपाईँहरूले गर्दा मेरो मोबाइल नै बिग्रिला भन्ने पिर। दिनु भन्या।
आमाले डराउँदै पवित्रालाई मोबाइल दिइन्।
बहिनी, किन बिहान बिहान चिच्चाको? के भयो? के हुनु नि दाई, मम्मीलाई हेर्नु न, जान्ने भएर मेरो मोबाइल चलाउन खोज्दो रहेछ। अर्काको सामान किन छुनु कुन्नी?
पवित्राले रिसाउँदै भनिन्। भइगयो त, एउटा मोबाइल त हो नि, अमरले बहिनीलाई सम्झायो।
चान्चुने मोबाइल हो र यो? यो 1 लाखको मोबाइल पो हो। खै छोड्नु, तपाईँहरू त केही बुझ्नुहुन्न, जस्तो आमा त्यस्तै छोरा।
पवित्राको त्यस्तो व्यवहार देखेर आमाको आँखा रसाउन थाले। दिउँसोतिर पवित्रा र उनकी भाउजू गाउँ नजिकै लागेको मेला हेर्न जाने भनेर योजना बनाए।
पवित्राले अलि झर्को मान्दै भनिन्, भाउजू खै त हिँड्ने बेला भएन? अँ नानी, यो थोरै पाउडर लगाउँ कि भनेको, एकैछिन पर्खिनु ल।
मेकअप?
के तपाईँ पनि मेकअप गर्नुहुन्छ? यो गाउँघरमा बस्ने मान्छेले पनि के खान मेकअप गर्ने हो र? झन् तपाईँ त अलिक काली हुनुहुन्छ, गरेको र नगरेको बराबर हुन्छ। म जस्तो राम्री भए पो मेकअप नै गर्न नपर्ने। छ्या नानी, यो के भन्दै हुनुहुन्छ के तपाईँ? ठिकै भनेको हो के भाउजू, जति मेकअप घसे नि तपाईँको छाला नै कालो छ के। मेरो जस्तो गोरो छाला भए पो पाउडर लगाउँदा पनि राम्रो देखिन्छ। भयो भयो होस्, यो कुरै नगरौँ, पर मेलामा जाऊँ न छिटो, अबेर हुन्छ फेरि।
पवित्राको कुरा सुनेर दिपालाई एकदम नरमाइलो लाग्यो। अझ ती नन्द भाउजूको कुरा ढोकामा बसेर आमाले पनि सुनिरहेकी थिई। तब आमाले भित्र पस्दै भनी, पवित्रा छोरी, यति धेरै घमण्ड गर्नु पनि राम्रो होइन है।
मसँग छ र पो घमण्ड गर्छु, अब मेरो छाला नै गोरो छ त के भन्नु। त्यही पनि भाउजूले मलाई केही भनेको छैन, तपाईँको चाहिँ किन मुटु पोलेको नि?
पवित्रा झन झन मुख लाग्दै थिई। आमा भाउजू कोही बोलेनन्। एकैछिनपछि नन्द भाउजू मिलेर मेला घुम्न गए। उनीहरूले त्यहाँ सारी, चोलो, जुत्ता, चुराहरू सबै सामान किने। पवित्राले लगभग 10,000 को सामान किनिन् होला अनि दिपाले भने जम्मा 1,000 रुपैयाँको सामान किनिन्। घर पुगेपछि घमण्डी नन्दले दाजुको आर्थिक अवस्थाको मजाक उडाउँदै भनिन्,
यो दाइले त भाउजूलाई मेला घुम्न जानको लागि पनि कति थोरै पैसा दिनु भएको, त्यति जाबो पैसाले अचेल के आउँछ?
हुन पनि तपाईँको त तलबै थोर होला,
तपाईँले भन्दा त सायद हाम्रो घरको नोकरले नै धेर कमाउँछ होला।
पवित्रा हाँस्न थाली।
पवित्रा, मैले याद गरिरहेको छु है, यहाँ आएदेखि तेरो बोल्ने शैली नै छोटा भएको छ। जे कुरामा पनि पैसाको, पढाइको, रूपको घमण्ड गरेछ। आमा भाउजू मलाई कति हेपेर बोले कि यस्तो घमण्डले त पछि दुःख पाउलिस् है नानी।
दाजुले बहिनीलाई बेसगरी हकारे।
किन
तपाईँ भन्दा पनि म धनी छु भनेर तपाईँलाई डाहा लाग्यो? पवित्राले पनि झर्कँदै जवाफ दिइन्, डाहा लाग्या होइन बहिनी, बस तँलाई सम्झाएको मात्र। आखिर तँ पनि त यही घरमा जन्मेकी होस्। तेरो यही अनपढ आमाले तँलाई हुर्काएको हो। तेरो यही छाला काली भएको भाउजूले तँलाई जुन कुरामा पनि साथ दिएकी थिए र तेरो यही गरिब दाइले तँलाई पढाएर लेखाएर काबिल बनाएको हो, बुझिस्? दाजुको कुराले पवित्रालाई केही असर भएन। घमण्डले मातेकी जो थिई। केही दिनपछि उसलाई सहरबाट फोन आयो। कुरा गर्दा गर्दै उनी रुन थालिन्। छोरी रोएको देखेर आमाले आत्तिँदै भनिन्, पवित्रा लौ न, के भयो, किन रोकी? मम्मी। पवित्रा जोर जोरले रुन थालिन् र भनिन्, मम्मी, तलब नदिएको भनेर कामदारहरूले हाम्रो फ्याक्ट्रीलाई मुद्दा हालिदिएका छन् अरे, अनि ज्वाइँलाई पनि पुलिसले समातेर लगेका छन् अरे। मलाई केही समय यतै बस्नु भनेका छन्। यो के भयो मम्मी? ए भगवान। पवित्रा फेरि रुन थालिन्। भइगो भइगो, सब कुरा ठिक भइहाल्छ नि। दाजुले बहिनीलाई सान्त्वना दिए। दाजुको कुरा सुनेर पवित्राले मुन्टो मात्र हलाइन्। दिनहरू बित्दै गए। पवित्रा जतिसुकै पढेकी भए पनि उसले गाउँ वरिपरि कुनै जागिर भेटिन। पछि बल्ल तल्ल एउटा सरकारी स्कुलमा पढाउने जागिर पाइन्। नानी, कुनै काम सानो हुँदैन के, चोर्नु पो हुन्न, काम गरेर खान के को लाज। भाउजूले पवित्रालाई त्यो पढाउने काम गर्नु भनेर सम्झाइन्। पवित्राले अब गाउँकै स्कुलमा पढाउन थालिन्, तर उसलाई आफ्नो घर र लोग्नेको चिन्ताले सताउन थाल्यो। उनी उदास हुन थालिन्। यस्तै कुरा सोच्दा सोच्दै एक दिन उनी हिँडिरहेको बेला एउटा टिप्परले उसलाई ठक्कर दियो। उनी घाइते भइन्। उनको अनुहारमा नराम्रोसँग चोट लाग्यो। घाउ त बिस्तारै बिस्तारै निको भएर गयो, तर दाग भने मरिकाटै गएन। होइन ए कान्छी, तिम्रो मुखमा त कस्तो दाग बसेको है, तिमी त कति नराम्री पो भएछौ। गाउँकै एकजना काकीले एक दिन पवित्रालाई भनिन्। तब दिपा त्यहीँ आइपुगी र कराउन थाली, काकी तपाईँलाई लाज लाग्दैन? उसले चाहेर त्यो दाग बस्या हो र? त्यही पनि ऊ राम्रो देखे पनि नराम्रो देखे पनि तपाईँलाई के को मतलब नि? हिँड्नु नानी, यिनीहरूको कुरा सुन्यो भने त मान्छे के हुन्छ हुन्छ। घर पुगेपछि पवित्राले रुँदै भने, आमा, दाई, ए भाउजू, मलाई माफ गरिदिनु। पैसाको घमण्डले मलाई अन्धो बनाएको थियो। मैले तपाईँहरू सबैलाई दुःख दिए, तपाईँहरूको मन दुखाएँ। मलाई बल्ल पो आफ्नो गल्तीको महसुस हुँदैछ, मलाई माफ गरिदिनु। पवित्राको जिन्दगीमा अहिले जे पनि घटना घटिरहेको थियो त्यो घटनाले उसलाई साँच्चीकै आफ्नो गल्तीको महसुस भएको थियो। उसको परिवारहरूले उसलाई माफ गरिदिए। पछि पछि उता सहरमा ज्वाइँको कारोबार पनि राम्रो भएछ। मुद्दा मामिलाको कुराहरू पनि मिलेछ। तब ज्वाइँ नै पवित्रालाई लिनको लागि माइतीमै आए। घमण्डी नन्दको घमण्ड चकनाचुर भइसकेको थियो। तिनी बदलिसकेकी थिइन्। उनी सफा मन राखेर आफ्नो लोग्नेसँग घर फर्किन् र यता दिपा, अमर र आमा भने राम्रोसँग खुसी साथ बस्न थाले। यसरी नै यो कथा यही समाप्त हुन्छ। साथीहरू, तपाईहरूलाई कथा राम्रो लागेमा च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्न नबिर्सिनुहोला। अनि कथा सम्बन्धी केही प्रतिक्रियाहरू भएमा कमेन्ट बक्समा लेखिदिनुहोला।